दर्शकबिनहरू, अहिले भने भूपेन्द्र अफिस पनि गइसकेको थियो र तिनीहरूले गफ गरेको पनि भूपेन्द्रले सुनिसकेको थियो। भूपेन्द्रले तिनीहरूसँग कुराकानी गर्दै गर्दाखेरि म पुलिसलाई बोलाइदिन्छु भनेर भूपेन्द्रले भनेका थिए र त्यत्तिकैमा यी दुईजनाले भने हात हालिहाले भूपेन्द्रलाई र भूपेन्द्र र तिनीहरूको एकछिन हानाहान ठाटाठुटुक परेको थियो। दर्शकबिनहरू, भूपेन्द्रले दुईजनालाई नै कुटिहाले। त्यसपछि भूपेन्द्रले भने दुईजनालाई नै कुटेर बाहिरबाट चुकुल लगाइदिएर पुलिसलाई बोलाइदिएको थियो। दर्शकबिनहरू, अहिले भने पुलिसले पनि तिनैजनालाई चौकीमा जानुपर्छ भनेर लिएर गइसकेको छ। दर्शकबिनहरू, अहिले भने भूपेन्द्रको भाइ भने भुन्टीसँग भाउजूसँग मलाई 5000 रुपियाँ पैसा चाहियो भनेर मागिरहेको थियो। दर्शकबिनहरू, भाउजूले भने भुन्टीले भने नदिइसकेपछि भने उसलाई उचाल्ने मान्छेले पनि तेरो भाउ दाइ जेलमा गएको छ, पैसा दिनु भनेर माग दिन्छ भनेर सँगसँगै गइरहेको हुन्थ्यो। दर्शकबिनहरू, भाउजूलाई पैसाकै कारण भाउजूलाई हात हालिसकेको थियो देवरले भने। दर्शकबिनहरू, त्यो अर्को मान्छेले पनि भाउजूको हात समातिसकेको थियो, भुन्टीको हात समातिसकेको थियो। भुन्टीले अर्काको बुढीको हात समात्छस् भनेर भुन्टीले उल्टै दुई थप्पड लगाइदिएको थियो। दर्शकबिनहरू, अहिले भने भूपेन्द्रको भाइले देउरले भने भुन्टीलाई गालामा थप्पड हान्नु खोजिसकेको थियो। दर्शकबिनहरू, त्यही पैसाकै कारण, त्यही मान्छेले गरेर त्यही पैसाकै कारण भूपेन्द्रको भाइले भीमले भने झन्डै भाउजूलाई हात हालिसकेको थियो। दर्शकबिनहरू, धन्न भूपेन्द्र अगाडि आइदिइहाल्यो र मात्र। दर्शकबिनहरू, भूपेन्द्र जेलमा छ भनेर 50,000 पैसा मागिरहेको हुन्थ्यो दर्शकबिनहरू भाइले भने। अहिले भने भूपेन्द्र पनि अगाडि आइसकेको छ। दर्शकबिनहरू, भाइले भाउजूलाई मेरो बुढीलाई कुट्नलाई हात उठाउँदै गर्दाखेरि भूपेन्द्रले देखिसकेको थियो। दर्शकबिनहरू, अहिले भने यो कहानी भने यत्तिकै सकिसकेको छ। दर्शकबिनहरू, अब के होला त? के भूपेन्द्रले भाइलाई त्यत्तिकै छोड्लान् त? पहिलेदेखि नै झगडा परिरहेको थियो दर्शकबिनहरू, त्यही भएर भूपेन्द्रले भाइलाई छोड्नु हुँदैन, सम्झाएर या के गरेर हुन्छ भाइलाई ठिक ठाउँमा ल्याउनु पर्छ भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भुन्टी सिरियल मनपर्छ भने साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी कमेन्टमा भुन्टी र भूपेन्द्र लेख्न भने नबिर्सनुहोला। हस् त साथीहरू, तपाईँहरूसँग अर्को सिरियलमा भेट हुनेछ, अर्को सिरियलको रिभ्यूमा भेट हुनेछ। च्यानललाई सब्सक्राइब गरी जानुहोला।
नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो भिडियोमा स्वागत गर्न चाहन्छु। अहिले भने सुकुमायाले भने पूर्णिमालाई जबरजस्ती बिहे गरौँ भनेर जबरजस्ती गर्ने केटालाई पनि अहिले सुकुमायाले पनि पुलिसको जिम्मा लगाइदिइसकेको छ। उता भने सहरमा भने भूपेन्द्रको बुवा भने सहरबाट अहिले गाउँ आउने तयारी भएर गाउँ पनि आइसकेका छन् र भूपेन्द्रको बहिनी भने भूमिका भने एउटा केटालाई पहिलेकै त्यो केटालाई भने एकदमै धेरै मिस गरेर सम्झिरहेको हुन्छ र त्यो केटालाई फोन गर्दाखेरि पनि त्यो केटा पढिरहेको हुन्छ। दर्शकबिनहरू, त्यो केटाले भूमिकालाई साँच्चीकै बिहे गर्लान् त के गर्लान् साथीहरू? कृपया भिडियोलाई एक लाइक गरी कमेन्टमा बताउनु भने नबिर्सनुहोला। अहिले भने भुन्टीले भने अहिले नन्द र त्यो केटा र भूमिका भने गफ गरिरहेको, चुम्माचप्पी गरेको देखिसकेका छन्। त्यो देखिसकेपछि पनि भुन्टी भने एकदमै धेरै रिसाएर म दाइलाई भनिदिन्छु भनेर तल आउँदै तल गएर टेबलहरू सफा गर्दै गर्दाखेरि भने भुन्टीले भने भूमिकाले भने भाउजूलाई धेरै सम्झाउँछन् र त्यतिकैमा भने
भन्छ।
अनि बाबामा नभई बिहा नमान्ने, अनि बाबामा नभए बेला लप्चेर बस्ने, यस्तो नि हुन्छ। हेर्नु नाना बहिनी, अनि केटो खुसी बनाउनु खोजेर हुन्छ। यस्तो नहेर्नु हेर्नु नन्न बहिनी। हुन त यो भाउजू कति जानी पल्टेकी, यसले भन्दा मैले धेरै पढेको, मैले जानी हुँ भन्ने सोच्नु भयो होला। तर अब आफ्नो मुना लागेको कुरा आफ्नो बहिनी सोचेर आफूले भनेकी हुँ, टेर्ने नटेर्ने तपाईँको कुरो। तर म चाहिँ भन्छु, केटोलाई बिहा गर्न समस्या छ भने तपाईँले पनि अहिले लभ गर्न मलाई समस्या छ भनेर भन्ने। अब त्यो बाबुआमाको दुःख बुझ्न।
भुन्टीले हुन्छ राम्रो काम गर्नु भनेर धेरै सम्झाइसकेपछि भने भूमिकाले भने हुन्छ म गर्दिनँ भनेका छन्। दर्शकवृन्दहरू, अब के होला त कमेन्ट गर्नुहोला। भूपेन्द्र पनि अफिस गइसकेको छ। अफिस गइसकेपछि भूपेन्द्रलाई कुट्ने मान्छेहरूबाट पनि भूपेन्द्रलाई कुट्ने मान्छेको अफिस पनि गइसकेको छ। दर्शकवृन्दहरू, भूपेन्द्रलाई कुट्ने मान्छेको अफिस जाँदाखेरि भने भूपेन्द्रलाई कुट्ने मान्छेको भने दुईजनै गफ लगाइ बसिरहेको हुन्छ। त्यही भएर त्यहाँ पुग्न साथ भूपेन्द्रले देख्न साथ भने यो एपिसोड पनि सकिएको छ। दर्शकवृन्दहरू, हाम्रो भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भूपेन्द्र भने अफिस गइसकेपछि पनि त्यो भूपेन्द्रलाई कुट्ने मान्छे भने भूपेन्द्रकै कुरा गरी बसिरहेको हुन्छ। दर्शकवृन्दहरू, भूपेन्द्रको भाइलाई भने त्यही मान्छेले मान्छे लगाएर उचाल्न लगाएको हुन्छ। त्यही भएर भूपेन्द्रको भाइ पनि एक्लो भइरहेको छ। दर्शकवृन्दहरू, अहिलेको अवस्थामा भने भूपेन्द्र अलि दह्रो हट्टाकट्टा भइसकेको छैन, किनकि भूपेन्द्रलाई मर्ने तालले कुटेको थिए पहिले त्यो केटाहरूले। त्यही भएर भूपेन्द्र अलि तगडा भइसकेको छैनन्। त्यही पनि भूपेन्द्र भुन्टीले भनेको नमानिकन अफिस अफिस गएको छ। दर्शकवृन्दहरू, अब के होला त? अब भूपेन्द्रले त्यो मान्छेहरूलाई भेटाइसकेको छ र त्यस भूपेन्द्रकै बारेमा कुरा गरेको भेटाइसकेपछि भने यो एपिसोड भने सकिएको छ। दर्शकवृन्दहरू, अब के होला त? दर्शकवृन्दहरू, अब के होला त? यो भूपेन्द्रले अब तिनीहरूलाई के गर्नन् त? पुलिस केस, पुलिस चौकीमा बुझाइदेलान् या भूपेन्द्र आफैले तल आउलान्? के हुन्छ साथीहरू, त्यो हेर्नको लागि भने अब हामीले अझै अर्को हप्ता कुर्नै पर्ने हुन्छ। भूपेन्द्र भने अफिस गइसकेपछि पनि त्यो भूपेन्द्रलाई कुट्ने मान्छे भने भूपेन्द्रकै कुरा गरी बसिरहेको हुन्छ। दर्शकवृन्दहरू, भूपेन्द्रको भाइलाई भने त्यही मान्छेले मान्छे लगाएर उचाल्न लगाएको हुन्छ। त्यही भएर भूपेन्द्रको भाइ पनि एक्लो भइरहेको छ। दर्शकवृन्दहरू, अहिलेको अवस्थामा भने भूपेन्द्र अलि दह्रो हट्टाकट्टा भइसकेको छैन, किनकि भूपेन्द्रलाई मर्ने तालले कुटेको थिए पहिले त्यो केटाहरूले। त्यही भएर भूपेन्द्र अलि तगडा भइसकेको छैनन्। त्यही पनि भूपेन्द्र भुन्टीले भनेको नमानिकन अफिस अफिस गएको छ। दर्शकवृन्दहरू, अब के होला त? अब भूपेन्द्रले त्यो मान्छेहरूलाई भेटाइसकेको छ र त्यस भूपेन्द्रकै बारेमा कुरा गरेको भेटाइसकेपछि भने यो एपिसोड भने सकिएको छ। दर्शकवृन्दहरू, अब के होला त? दर्शकवृन्दहरू, अब के होला त? यो भूपेन्द्रले अब तिनीहरूलाई के गर्नन् त? पुलिस केस, पुलिस चौकीमा बुझाइदेलान् या भूपेन्द्र आफैले तल आउलान्? के हुन्छ साथीहरू, त्यो हेर्नको लागि भने अब हामीले अझै अर्को हप्ता कुर्नै पर्ने हुन्छ।